हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि तपाईहरुको माझमा मैले देउडामा अमर अनिपाल शाहीका देउडा गीतहरू मैले ल्याएको छु। स्वर्गीय अनिपाल शाहीले चार लाइनका देउडा गीतहरू थुप्रै लेख्नु भएको छ। त्यसमध्ये दुई लाइनबाट सुदूर र कर्णालीका धेरै ठाउँमा उहाँले देउडा खेल खेल्नु भएको छ। त्यसमध्येका एउटा देउडा खेलका गीतहरू यहाँ वाचन गर्न गइरहेको छु। कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 निवासी जुल्फे भण्डारा, अहिले पनि उहाँ जीवित हुनुहुन्छ जुल्फे भण्डारा। र जुल्फे भण्डारा र स्वर्गीय अनिपाल शाहीको देउडा खेल हुँदाखेरि कस्ता खाले गीतहरू समावेश भएका थिए, उहाँका थुप्रै गीतहरू समावेश भएका छन्। त्यसमध्येको एउटा भाग यहाँ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर यहाँहरूले साथ दिनुहोला, सेयर गरिदिनुहोला भन्न चाहन्छु। जति बेला जुल्फे भण्डारा र अनिपाल शाहीको देउडा खेल हुँदाखेरि उहाँहरूको एउटा देउडा खेलको एउटा अंश म वाचन गर्न गइरहेको छु। कृपया यहाँहरूले साथ दिनुहोला। जुल्फे भण्डाराले गीत भन्नुभयो त्यति बेला अनिपाल शाहीलाई, चन्द्रलाई कलङ्क लागि साइकन दाग लागि, चन्द्रलाई कलङ्क लागि साइकन दाग लागि, भेट भया झगडा हुने क्या कर्म आग लागि, भेट भया झगडा हुने क्या कर्म आग लागि, चन्द्रलाई कलङ्क लागि साइकन दाग लागि भनेर जुल्फे भण्डारालाई गीत भनिसकेपछि अनिपाल शाहीले भन्नुभएछ, चन्द्रलाई कलङ्क लाग्छ ठुलालाई दाग लाग्छ, चन्द्रलाई कलङ्क लाग्छ ठुलालाई दाग लाग्छ, मुसालाई बिरालो लाग्छ बाख्रालाई बाघ लाग्छ, मुसालाई बिरालो लाग्छ बाख्रालाई बाघ लाग्छ, चन्द्रलाई कलङ्क लाग्छ ठुलालाई दाग लाग्छ। फेरि जुल्फे भण्डाराले भन्नुभएछ, हातौँदो हल्लाउने रुमाल कसले सियाको, हातौँदो हल्लाउने रुमाल कसले सियाको, कसको क्या भनी किन किन लियाको, कसको क्या भनिकन किन दियाको, कसको क्या भनिकन किन दियाको, हातौँदा हल्लाउने रुमाल कसले सियाको भनेर जुल्फे भण्डारले भन्नुभएछ। फेरि अनिपाल शाहीले भन्नुभयो, घरेलुमा बुनियाको दर्जीले सियाको, घरेलुमा बुनियाको दर्जीले सियाको, हेरिदिन काटला भनी केटीले दियाको, हेरिदिन काटला भनी केटीले दियाको, घरेलुमा बुनियाको दर्जीले सियाको भन्नुभएछ। फेरि जुल्फे भण्डारले भन्नुभयो, रुमाल धोयो फेटा धोयो टोपी धोयौ नके, रुमाल धोयो टोपी धोयो फेटा धोयौ नके, मैले मात्रै आँसु झार्या साइजु रोयौ नके, मैले मात्रै आँसु पुछ्या साइजु रोयौ नके भन्नुभएछ। फेरि अनिपाल शाहीले भन्नुभयो, यो मेरो भातगाउँले टोपी त्यसै धुना के, यो मेरो भातगाउँले टोपी त्यसै धुना के, मर्दौँ हृदय रुन्छ बाहिर रुनाउ के, मर्दौँ हृदय रुन्छ बाहिर रुनाउ के, यो मेरो भातगाउँले टोपी त्यसै धुना के भन्नुभएछ। फेरि जुल्फे भण्डारले भन्नुभयो, साईको हात बिग्डियाको मेरो हात, साईको हात त बिग्डियाको मेरो हाड बामन, साईको हात त बिग्डियाको मेरो हाड बामन, जो पायो औँदै मन बस्ने त्यो बानी थामन, जो पायो औँदै मन बस्ने त्यो बानी थामन, साईको हात त बिग्डियाको मेरो हाड बामन भन्नुभएछ जुल्फे भण्डारले। फेरि अनिपाल शाहीले भन्नुभयो, भातको भुतोल के हो भनभान्से बामन, भातको भुतोल के हो भनभान्से बामन, धुई परगालो हुन्या छैन फाटेका गामन, धुई परगालो हुन्या छैन फाटेका गामन भन्नुभएछ। फेरि जुल्फे भण्डारले भन्नुभयो, म भान्सा भात पकाइदिउँला आइकन खाइजाया, म भान्सा भात पकाइदिउँला आइकन खाइजाया, जैसी हौ कि उपाध्य हौँ आपी साई राइजाया, जैसी हौ कि उपाध्य हौँ आपी साई राइजाया, म भान्से भात पकाइदिउँला आइकन खाइजाया भन्नुभएछ। फेरि अनिपाल शाहीले भन्नुभयो, कहिले त उपाध्य भइयोइ कहिले गइयोइ भान्सा, कहिले त उपाध्य भइयोइ कहिले गइयोइ भान्सा, मैले त भण्डारा माने जातमध्येका कान्छा, मैले त भण्डारा माने जातमध्येका कान्छा, कहिले त उपाध्य भइयोइ कहिले गइयोइ भान्सा भनेर भन्नुभएछ। फेरि जुल्फे भण्डारले भन्नुभयो, चाराना तिरेर आएकी मेरा कर्णालीको, चाराना तिरेर आएकी मेरा कर्णालीको, मेरा कर्णालीको, जात फालीकी जोबन फाली प्रीति जन्जालीको, जात फालीकी जोबन फाली प्रीति जन्जालीको भन्नुभएछ। फेरि अनिपाल शाहीले भन्नुभयो, तेरा गाउँमा कर्णाली नै कर्णाली माछो नै, तेरा गाउँमा कर्णाली नाइ, कर्णाली माछो नाइ, जात फालु त जोबन फालु तोकन खाँचो नाइ, जात फालु त जोबन फालु तोकन खाँचो नाइ। यसरी यी देउडा खेलहरू, खेलमा खेलिएका खेलहरू मैले गीतहरू वाचन गरेँ। अत्यन्तै मर्मस्पर्शी त्यति बेलाका यथार्थपरक गीतहरू यसरी उहाँले प्रस्तुत गर्नुभएको थियो। जुल्फे भण्डारा अहिले पनि जीवित हुनुहुन्छ। कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 निवासी अहिले पनि उहाँ जीवित हुनुहुन्छ। स्वर्गीय अनिपाल शाहीसँग उहाँले यस्ता थुप्रै देउडा खेलहरू खेल्नुभएको छ र यहाँहरू सबैले सुनिदिनु भयो, भिडियो हेरिदिनु भयो, सबैले सेयर गरेर साथ दिनुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। सबैले सेयर गर्नुहोला। हस्, धन्यवाद।